म उपरथी अवकाश प्राप्त अनन्त बहादुर थेबे, मुकुम्लुङ पाथिभरा सम्पदा संरक्षण स्वतन्त्र सङ्घर्ष समितिको मैले संयोजन गरेर यहाँहरूलाई मैले आज यहाँ उपस्थित गराउने प्रयास गरेको छु र यहाँ उपस्थित भइदिएर हाम्रा कुराहरू आम जनमानसमा सम्प्रेषण गरिदिनुहुन्छ भन्ने हामीले आशा र विश्वास राखेका छौँ। र यही सिलसिलामा आज खास गरिकन ताप्लेजुङ जिल्लामा यो केबल कार निर्माण गर्ने निर्माण नगर्ने सवालमा पछिल्लो समयको विषम परिस्थितिको बारेमा यहाँहरू सबलाई विदितै छ। यही सिलसिलामा खास गरी ताप्लेजुङवासी हाम्रा अग्रजहरू, बौद्धिक व्यक्तित्वहरूलाई चाहिँ आफ्ना विचारहरू यहाँहरू समक्ष, यहाँहरू मार्फत आम नागरिकमा पुर्याइदिनको लागि हामीले निम्तो गरेको छौँ। त्यसमध्येमा को को हुनुहुन्छ भनेर हाम्रा प्रस्तोता भाइले भनिसक्नु भएको छ र त्यसको सँगसँगैमा हामीले एकजना आमन्त्रित वक्ता पनि बोलाएका छौँ। उहाँ तपाईँहरूसँग सायद परिचितै हुनुहुन्छ। उहाँ सहायक रथी अवकाश प्राप्त बाबु कृष्ण कार्की हुनुहुन्छ। उहाँ चाहिँ वातावरण र संरक्षण विज्ञ हुनुहुन्छ र आखिरमा उहाँको पनि हामी कुरा सुन्छौँ। अब हामी विषयमा प्रवेश गरौँ। ताप्लेजुङ जिल्लामा अवस्थित त्यहाँका स्थानीय बासिन्दाहरूले मुकुम्लुङ र धेरैले अहिले पछिल्लो समयमा बुझिराखेको पाथिभरा दुइटै एउटै कुरा हो र पाथिभरा मुकुम्लुङ हामी जे भने पनि हामी किराँत लगायत हिन्दू र बौद्धहरू सबैको बराबर उत्तिकै आदरणीय, सम्माननीय, पवित्र एउटा धार्मिक स्थल हो। त्यो धार्मिक स्थलको उत्पत्ति र नामाकरणको कुरालाई लिएर अहिले समुदायभित्र पनि विवाद ल्याउने र समुदाय समुदाय बीचमा पनि अविश्वास र विवाद ल्याउने दुष्प्रयासहरू भइराखेको छ र कतिलाई त्यसले चाहिँ दिग्भ्रमित पनि गरिराखेको अवस्था छ। तर हामी त्यतापट्टि नजाउँ र अहिलेको द्वन्द्व भनेको पाथिभरा या मुकुमलुङमा केबल कार निर्माण गर्ने या निर्माण नगर्ने, निर्माण गर्दा के राम्रो हुन्छ या के नराम्रो हुन्छ भन्ने एउटा कुरा छ भने खास मुद्दा चाहिँ अझ त्योभन्दा पनि पेचिलो र गहिरो छ। त्यो मुद्दा के हो त भन्दाखेरि स्थानीय रैथाने आदिवासी जनजातिको संवेदना, उनीहरूले चाहिँ परम्परादेखि सनातनदेखि मानिआएको, विश्वास गरिराखेको आस्था र विश्वासको बीचमा केही लोभी पापी, स्वार्थ लोलुप दर पिपासुहरूको चाहिँ स्वार्थ बीचको चाहिँ द्वन्द्व हो खासमा। त्यसरी नै अब मूल्य मान्यताको साथसाथमा चाहिँ पाथिभरा माता अथवा मुकुमलुङमा रहेको पवित्र स्थानलाई मौलिक रूपमा राख्नुपर्छ, स्वच्छ रूपमा राख्नुपर्छ, पवित्र रूपमा राख्नुपर्छ। बरु त्यहाँसम्म सर्वसाधारण नागरिकलाई चाहिँ आवत जावत गर्नलाई चाहिँ बाटोको पहुँच छैन राम्रो, विमानस्थलको चाहिँ नि पहुँच राम्रो छैन, त्यो चिजहरू पो बनाउनु पर्ने हो। अब पाथिभरामै हामीले चाहिँ माथि नै केबल कार लगिसकेपछि पाथिभराको स्वच्छता, पवित्रता, मौलिकतामा चाहिँ आँच पुग्छ भन्ने खालको दुई पक्षको चाहिँ विचार बीचको चाहिँ द्वन्द्व पनि हो। र सँगसँगै कतिपय मान्छेहरू बाध्यताले गर्दाखेरि उनीहरू बोल्न पनि सकिरहेको छैन, उनीहरूको मनभित्र यो गलत काम भइराखेको छ। सरकारले त्यहाँको जनताको आकांक्षा विपरीत बन्दुकको नालको डर देखाएर, त्रास देखाएर, राज्य शक्तिको दुरुपयोग गरेर यो काम गरिराखेको छ भने त्यो बोल्न पनि सकिराखेको छ। त्यस कारणले गर्दा यो बोल्न सक्ने र बोल्न नसक्ने आवाजविहीनहरूको बिचको पनि एक किसिमको द्वन्द्व हो। त्यही द्वन्द्वलाई चिर्नको लागि आज यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज विद्वानहरूले आफ्नो आफ्नो विचार राख्नु नै हुनेछ। अब यहाँहरू सबलाई विदितै भएको कुरा हो, हामीले सुनि पनि राखेको कुरा के हो भन्दाखेरि इतिहास जित्नेले लेख्छ, जित्नेले रचना गर्छ। अब हाम्रो देशको हकमा पनि त्यही नै भएको छ। राज्य एकीकरण गर्ने सिलसिलामा आजभन्दा करिब 200 वर्ष पहिले त्यो मुकुमलुङमा थियो, पाथिभरा हामीले भने पनि मुकुमलुङमा भने पनि एउटै चिज हो, त्यो थियो। र त्योभन्दा अगाडिदेखिको सनातन कालदेखि त्यहाँ बस्ने मानिसहरूले चाहिँ उनीहरूको मुन्दुममा, उनीहरूको किराँतहरूको मुन्दुममा, त्यो भनेको उनीहरूको बेत सरह हो, त्यहाँ मुकुमलुङको चाहिँ व्याख्या छ, त्यसको महिमा महत्त्वको चाहिँ त्यहाँ चर्चा छ। त्यस्तो चिजलाई चाहिँ पछिल्लो समयमा ल्याएर चाहिँ यसलाई अलिकति सुनियोजित ढङ्गले, सिलसिलेवार ढङ्गले चाहिँ आक्रमण गर्ने काम भएको छ। त्यो दुःखद कुरा हो। अब त्यो बेलाको समयमा मान्छे बोल्न सकेनन् होला, परिस्थिति अर्कै थियो होला, तर समय 250 वर्ष अगाडिको र अहिलेको एउटै छैन र हुन पनि सक्दैन। अबको लोकतन्त्रमा जनताले आफूलाई लागेको कुरा राख्न पाउनुपर्छ, भन्न पाउनुपर्छ। यो गर्दाखेरि राज्यले उनीहरूमाथि जबरजस्ती गर्ने, दमन गर्ने यो कुरा कुनै पनि हालतमा सभ्य हुन सक्दैन र यो मान्य पनि हुन सक्दैन। यसको चाहिँ सधैँ हामीले ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सधैँ रहिरहन्छ। अब कुरा आयो, मैले आज बिहान पनि कान्तिपुर रेडियोमा एउटा यही सन्दर्भमा सानो अन्तर्वार्ता दिएको थिएँ। त्यो बेलामा उहाँले मलाई के भन्नुभयो भने, अब यहाँ हाम्रो चाहिँ नि यो नजिकैको माथि चन्द्रगिरीमा चाहिँ केबल कार बन्नुहुने, ताप्लेजुङमा, मुकुमलुङमा अथवा पाथिभरामा केबल कार किन बन्नु नहुने भनेर सोध्नु भएको थियो। मैले के जवाब दिएँ भन्दाखेरि चन्द्रगिरीको हकमा व्यापारीले धर्मलाई व्यवसायीकरण गर्यो। त्यहाँ बालेश्वर महादेव भन्दा पनि पहिले केबल कार पुगेर बालेश्वर महादेवलाई चाहिँ के गरे त त्यहाँ हाम्रो सबैको अगाडि चाहिँ त्यो प्रकाशमा ल्याइदिएको एक किसिमले भन्यो भने पहिले चाहिँ अब त्यस्तो हो। तर ताप्लेजुङको पाथिभरा भनेको चाहिँ अनादिकालदेखि त्यहाँ छ, त्यसको महत्त्व, विशेषता, विशिष्टता आफ्नै ठाउँमा छ, तुलना गर्नै मिल्दैन के, यो अलगै चिज हो, त्यो अलगै चिज हो। र त्यहाँको धार्मिक मान्यता अनुसार हामी माथि दर्शन गर्न जाँदाखेरि बाटोमा केही प्रक्रियाहरू, धार्मिक प्रक्रियाहरू पुरा गरेर, विधि पुरा गरेर मात्रै माथि हामी जान सक्छौँ। त्यो कुरा यहाँ लागू हुँदैन। त्यस कारणले तुलना गर्न सकिने कुरा हुने कुरै होइन। र यस्तो कुराहरूमा ताप्लेजुङका हामी जस्ता स्वतन्त्र नागरिकहरू यो आमा बेच्ने सरहको कुरा भयो के, पैसाको लागि एउटा धार्मिक स्थललाई व्यापारीकरण गर्ने भनेको आमालाई पैसाको लागि बेच्ने जस्तो कुरा भयो। यो किमार्थ पनि सही हुँदैन, यसमा कुनै किसिमको सम्झौता हुँदैन भन्ने मान्यता बोकेर हामी स्वतन्त्र रूपमा यसरी तपाईँहरूको सामक्ष आफ्नो कुराहरू राख्नका लागि उपस्थित भएका छौँ। अब सरकारले जनताको चाहना विपरीत, जनताले स्वीकारेको भन्दा बाहिरको, जनताले आफ्नो भनेर नठान्ने, नलिने कुनै पनि परियोजना कहिले पनि दिगो हुन सक्दैन। अब त्यसमा पनि पाथिभरा जस्तो पवित्र स्थानमा सुरक्षा फौज, त्यो पनि सशस्त्र सुरक्षा फौज तैनात गरेर जबरजस्ती एउटा स्वार्थ समूहको अभिष्ट, उनीहरूको चाहिँ स्वार्थ पुरा गर्नको लागि यसरी लागि पर्नु, यसको पछाडि के छ भनेर सवाल गर्नुपर्ने अवस्था पनि यहाँ हामी सामु छ। यो कुरा त्यस कारणले गर्दाखेरि हामी त चाहन्छौँ बिना शर्त यदि त्यहाँ विद्रोह गरिराखेका या आन्दोलन गरिराखेका, विरोध गरिराखेका नागरिकहरू पनि यो देशको स्वतन्त्र नागरिक हुन् र उनीहरूको पनि यो राज्य हो, सरकार हो भने अविलम्ब अहिलेकै मितिबाट, अहिलेकै क्षणबाट यो केबल कार निर्माण गर्ने कामलाई चाहिँ रोक्नुपर्छ। त्यो जनताको हितभन्दा विपरीत हो भन्ने हामीलाई लाग्छ। र अब यहाँ भाष्य कस्तो सृजना गरिएको छ भने पछिल्लो समयमा विकास भनेकै केबल कार जस्तो भयो कि जहाँ कि गाडी सयौँ हजारौँको सङ्ख्यामा त्यहाँ पुग्ने यात्रुहरूको लागि बाटोको अवस्था ठिक छैन, भर्खरै पछि चाहिँ पुल बगाएर बिजोग छ, बाटो बगाएर बिजोग छ, विमानस्थल चाहिँ नि वर्षको 4 महिना पनि चल्दैन, त्यसको स्तरोन्नति गर्नेतिर कसैको ध्यान छैन। अब एउटा व्यापारीको स्वार्थ पूर्ति गर्नुको लागि केबल कार, केबल कार मानिलिउँ, केबल कार भयो भनेदेखि चाहिँ ताप्लेजुङको सम्पूर्ण विकासै हुन्छ जस्तो गरेर साथीहरू लाग्नु भएको छ। यो दुःखद कुरा हो। र यही सिलसिलामा आफ्नो आवाज राख्दाखेरि यो गएको 12 गते हाम्रा होनहार साथीहरू 3 जना चाहिँ बन्दुकको गोली लागेर सख्त घाइते भइकन अहिले यो हाम्रो टिचिङ अस्पतालमा उपचार गरेर राखेको सायद तपाईँहरूले पनि सुनिरहनु भएको छ, देखिरहनु राख्नु भएको छ। अब धार्मिक स्थलमा सशस्त्र प्रहरी बल राख्ने भनेको दुनियाँमा कहाँ चाहिँ हुन्छ होला? यो धार्मिक स्थल आफैमा चाहिँ के हो भनेदेखि चाहिँ पवित्र ठाउँ हो। अब यो केबल कार पुग्यो भने त्यो कति अपवित्र होला, त्यहाँको वातावरण कति नोक्सानी भएको छ, त्यो कारणले गर्दा त्यहाँको चाहिँ दुर्लभ जीवजन्तु पशुपक्षीलाई कतिको ऊ भएको छ भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। अब मलाई लाग्छ र हाम्रो जो यो स्वतन्त्र समूह छ यसको संरक्षणको लागि लागि परेको, त्यसको लागि के लाग्छ भन्दाखेरि केबल कारले पाथिभराको विकास होइन विनाश गर्छ र पाथिभरालाई तीर्थस्थानको रूपमा होइन कि त्यसलाई चाहिँ क्रीडास्थलको रूपमा, मनोरञ्जन स्थलको रूपमा चाहिँ परिवर्तन गर्छ, जुन कुरा हामीलाई चाहिँ पीडा छ। किनभने त्यो हाम्रो मुन्धुमी स्थल हो। परापूर्वकालदेखि हामीले एउटा पवित्र भूमि मानेर चाहिँ त्यो हाम्रो समुदायलाई मात्रै होइन, त्यो मैले अघि पनि भने किराँत, हिन्दू, बौद्ध हामी सबैको उत्तिकै प्रिय, उत्तिकै सम्मानित, उत्तिकै सम्माननीय पवित्र स्थल हो। त्यसलाई चाहिँ हामीले त्यही रूपमा राख्नुपर्छ, मौलिकता त्यसको जोगाउनुपर्छ, पवित्रता जोगाउनुपर्छ, त्यसको स्वच्छतालाई कायम राख्नुपर्छ भनेर हामी लागेको छौँ। अब यो जिल्लाको साँच्चीकै विकास गर्ने भने मैले फेरि पनि भन्छु, त्यहाँ पुग्ने पहुँच मार्गलाई स्तरोन्नति गरौँ, विमानस्थललाई चाहिँ बाह्रै मास चाहिँ चल्ने बनाउनु, त्यसै स्वतः चाहिँ पर्यटकहरूको सङ्ख्या बढ्छ, तीर्थालु जनहरूको पनि स्वतः चाहिँ बढोत्तरी हुन्छ। अब केबल कार गयो भन्दैमा चाहिँ त्यहाँको जिल्लाको वासीलाई जो अहिलेको त्यहाँको रोजगारीको कुरा छ, त्यहाँ तीर्थ जाने मान्छेहरूको चाहिँ त्यहाँ बसाइको कुरा छ, त्यो सबै कुरा चाहिँ अझ कम भएर जान्छ र जसले गर्दाखेरि जिल्लालाई प्रत्यक्ष रूपमा फाइदाभन्दा पनि बढ्ता नोक्सानी र थोरै मान्छेलाई मात्रै फाइदा हुन्छ। जसले चाहिँ केबल कार बनाउनलाई चाहिँ लगानी गरेको छ, जसले ठुल्ठुलो 4 तारा 5 ताराको होटल बनाउन सक्छ, सायद तिनीहरूलाई फाइदा होला, तर त्योभन्दा सानो व्यवसाय गर्ने कोहीलाई पनि फाइदा हुनेवाला छैन। र पाथिभराको यो केबल कारको निर्माणले चाहिँ पाथिभराको महिमा, गौरव र इतिहास अहिले जस्तो छ त्यसमा ह्रास आएर भोलि यसको अवमूल्यन हुन्छ भन्ने हामीलाई डर छ। त्यो नहोस् भनेर हामी तपाईँहरू मार्फत यो सन्देश प्रवाह गर्न चाहन्छु। आज आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनुहुन्छ र हाम्रा वरिष्ठ बौद्धिक व्यक्तित्वहरूको कुरा सुनेर आफ्नो धारणा बनाउन सहयोग गर्नुहोला भनेर चाहिँ तपाईँहरूलाई म हार्दिक आग्रह पनि गर्छु, स्वागत पनि गर्छु, धन्यवाद दिन्छु र मेरो आफ्नो भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्योगर सरज्यू, आज यसको कार्यक्रम संयोजकज्यू, आउनुभएको विभिन्न क्षेत्रबाट आउनुभएका अन्य वक्ताज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार महोदयहरूलाई यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
खासमा यो केबुल कार र पाथिभरा र मुकुमलुङ सम्बन्धमा आज यो पत्रकार सम्मेलन भइरहेको छ। र यसमा के हो भने मैले भन्नुपर्ने कुरा के हो भने पाथिभरा यस अगाडिका धन्यवाद दुर्गा सरज्यू, आज यसको कार्यक्रम संयोजकज्यू, आउनुभएको विभिन्न क्षेत्रबाट आउनुभएका अन्य वक्ताज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार महोदयहरूलाई यहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। खासमा यो केबुल कार र पाथिभरा र मुकुमलुङ सम्बन्धमा आज यो पत्रकार सम्मेलन भइरहेको छ। र यसमा के हो भने मैले भन्नुपर्ने कुरा के हो भने पाथिभरा यस अगाडिका भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो। र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन गर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ होइन। त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो। र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन गर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ होइन। त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51 भन्ने कुरो मुकुमलुङमा भन्ने अगाडि हाम्रो एकजना सृष्टिकर्ताको नामबाट नामाकरण गरिएका धार्मिक सम्पदा, धार्मिक पवित्र धार्मिक स्थल हो। र त्यो स्थलमा ILO 169 को धारा बमोजिम त्यहाँको स्थानीय रैथाने आदिवासीहरूको हक अधिकार रहन्छ। जल जमिन जङ्गलमा कम्तीमा पनि 30% चाहिँ अधिकार रहन्छ र ती स्थानीयहरूको स्वीकृति बेगर चाहिँ कुनै कार्य निर्माण गर्न, भत्काउन गर्न चाहिँ पाउँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनी मान्यता पनि रहेको छ। र नेपालकै संविधानले पनि धारा 26 ले चाहिँ धार्मिक स्वतन्त्रता दिएको छ होइन। त्यस्तै धारा 32(3) ले आफ्नो सम्पदाको संरक्षण गर्ने अधिकार दिएको छ। त्यस्तै धारा 51।
सबैभन्दा पहिले अहिले चिनिएको पाथिभरालाई चाहिँ मुकुमलुङ भनिराखिएको छ। यसको सबैभन्दा पुरानो मुन्धुमी नाम चाहिँ के हुन्छ भन्दा नाम चाहिँ मान्छेको पनि स्थानको पनि हरेक कुराहरूको समयअनुसार चेन्ज हुँदो रहेछ। जस्तै ऐतिहासिकता समयअनुसार सेमुक्तिकोमा मुक्तोबुङ मुक्तिफोमाङ हुँदै हुँदै मुकुमलुङ हुँदै पाथिभरा भइसक्यो। सहअस्तित्वको कुरा आउँछ त्यति बेलाखेरि पाथिभरा भन्दा अरू नै गएर अर्को नाम राख्दा पनि हामी स्वीकार्छौँ। किन भन्दा हामी चाहिँ मान्छे मात्रै स्वीकार्ने होइन, त्यहाँको बोट बिरुवा र जीव जनावर चराचुरुङ्गी सबै स्वीकार्ने हो। आएको जीवन दर्शनबाट हामी यति पनि टाढा भएका छैनौँ। सहअस्तित्वको कुरा गर्दाखेरि नै जो जसले आएर देवी देवता स्थापना गरिदिए त्यसलाई हामी पनि मान्छौँ, हामी पनि सम्मान गर्छौँ, तर हामी त्यो मात्रै मानेर बसेका छैनौँ। फेरि पनि रिपिट गर्छु यो चाहिँ। र जुन सभ्यता सिकाइयो होइन, जुन चाहिँ नि जीवन दर्शन सिकाइयो त्यो अनुसार यहाँका बुद्धिजीवी, यहाँका इतिहासकार, यहाँका पढ्ने लेख्ने मान्छेहरूले जे दिमागमा म्यापिङ गरे त्यो अनुसार अहिले चाहिँ नि रुल भइरहेको छ। त्यो रुल गर्न पाउनुहुन्छ, तर अर्काको सबै कुरा खोज्न र मास्न र भत्काउन चाहिँ पाइँदैन।
अनि तागेरा निवा फुमाङ भनेर तपाईँहरूलाई प्रोनाउन्सिएसन गर्न आउँदैन भने फ्री अफ कस्ट म सिकाइदिन्छु सबैलाई। युमा भन्नु आउँदैन भने म सिकाउँछु, थेबा भन्नु आउँदैन भने पनि म सिकाउँछु। जबकि हामी राम पनि मान्छौँ, सीता मान्छौँ, शिवजी मान्छौँ, सारा संसार मान्छौँ, सबै हामी चाहिँ एकदम स्पष्ट तरिकाले त्यसलाई प्रोनाउन्सिएसन गर्न सक्छौँ भने तपाईँहरूले पनि तागेरा निवा फुमाङ भन्नु सक्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ हो। एक अर्कालाई एप्रिसिएट गर्नै पर्छ, किन भन्दा हामी एक अर्का सब मान्छे हौँ। र अर्को कुरा, पाथिभारा मुकुम्लुङ अथवा सेमुक्ति फोमाङ वरिपरि रहेका डाँडाहरूको, त्यो डाँडाको हरेक ढुङ्गाहरूसँग हाम्रो प्रिहिस्ट्री छ, हाम्रो मुन्धुम छ, हाम्रो मिथक छ। त्यहाँको हरेक बोट बिरुवाहरूसँग हाम्रो सम्बन्ध छ। किन भन्दा बोट बिरुवा सम्बन्धी कोही विद्वान यहाँ हुनुहुन्छ भने, ढुङ्गा अथवा माटो सम्बन्धी कोही विद्वान हुनुहुन्छ भने तपाईँहरूको विज्ञानले प्रुफ गरिसक्यो। जीव जनावरहरू मात्रै बातचित गर्दैनन्, बोट बिरुवा पनि बातचित गर्छन्। बोट बिरुवामा पनि शक्ति हुन्छ। कुन बोट बिरुवामा के शक्ति छ, कुन बोट बिरुवाले मान्छेलाई के अरे शक्ति दिन्छ, कुन बोट बिरुवाबाट येबाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट साम्बाले शक्ति लिन्छ, कुन बोट बिरुवाबाट फेदाङमाले शक्ति लिन्छ, त्यो कुरा हाम्रो मुन्धुममा छ। र त्यो रुख, त्यो बोट बिरुवा, त्यो जडीबुटी सबै मुकुम्लुङ एरियामा पाइन्छ। तपाईँहरू जो जसले केबल कार झुन्ड्याउँदै हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन कुन रुखबाट के हुन्छ भन्ने कुरा? तपाईँहरूलाई चाहियो भने एक दिन अर्को प्रेस मिट राखौँला, होइन? हाम्रो चाहिँ तपाईँहरूले लालीगुराँसलाई राष्ट्रिय फुल मान्नुहुन्छ, हामी सबै नेपालीले मान्छौँ, मान्नुपर्छ त्यो। तर लालीगुराँस हाम्रो मुन्धुम अनुसार अर्कै नामले आउँछ। लालीगुराँससँगै ककफेवा हाम्रो मुन्धुम अनुसार हाम्रो पात्रो नै ककफेवाले चलाउँछ। याक्थुङहरूको त याक्थुङहरूको पात्रो चलाउने ककफेवा सबैभन्दा धेरै सक्रिय एरिया हो मुकुम्लुङ एरिया हो। र हाम्रो सेमुक्तोबुङको कुरा आएको छ र मुक्तो पनि सबैभन्दा साह्रो सक्रिय एरिया त्यहीँ हो। सामसिङ पनि सक्रिय एरिया त्यही एरिया हो। र एउटा तपाईँहरूले हजारौँ लालीगुराँस ढाल्दाखेरि एउटा सामसिङ भनेको त सानो सानो हुन्छ, मुक्तो त झन् मसिनो मसिनो हुन्छ, होइन? एउटा लालीगुराँसले कति हजार सामसिङ मुक्तो ढालिदियो होला। तपाईँहरूको लागि त जब एउटा रुख ढल्यो, तर त्यसले त धेरै हाम्रो सांस्कृतिक बोट बिरुवाहरू ढालिदिएको छ, हाम्रो जडीबुटी ढालिदिएको छ। तपाईँहरूको साइन्सले केही पनि प्रुफ नगरेको कुराहरू त्यहाँभित्र थियो नि त, त्यहाँभित्र छ। त्यही जडीबुटीले हामी बाँचेका थियौँ, त्यहीँको चाहिँ नि त्यहीँको जडीबुटीबाट सिकेर हाम्रो बाबुबाजेले हामीलाई सिकाएर ल्याएर बचाएर आएको कुराहरू तपाईँहरूले त मासिदिनु भयो। तपाईँहरूको विज्ञानले प्रुफ गर्नु बाँकी धेरै कुराहरू तपाईँहरू मास्दै हुनुहुन्छ। र एक एक ढुङ्गासँग सृष्टिको कथा आउँछ हाम्रो मुन्धुम अनुसार चाहिँ। मुकुम्लुङ मात्र होइन, ताप्लेजुङको धेरै एरिया त्यस्तो छ जहाँनिर आगोको उत्पत्ति भयो, कहाँनिर पानीको उत्पत्ति भयो, कहाँनिर गाईबस्तुको उत्पत्ति भयो, कहाँ मान्छेको उत्पत्ति भयो। एक एक ढुङ्गा जीवित छन्, त्यो ढुङ्गाहरू भत्काउनु हुँदैन भनेर हामी चाहिँ बारम्बार ताप्लेजुङ गइरहेका छौँ। म 12-13 वर्ष भयो लगातार गइरहेको छु त्यसकै लागि। अनि अर्को सक्नुहोस्, यो यति ल्याएको सकारिदिन्छु म। र अर्को कुरा, धागो टाङ्ने कान्छी थानको कुरा गर्नुभएको छ, त मैले नाम राखिदिनु भयो कान्छी थान, तर किन त्यही मुकुम्लुङ एरियामा?
पक्कै पनि म आज प्रस्तुत गर्न सक्दिनँ नै होला। र मैले चुपो लागेर बस्दा म जस्तो एउटा स्वतन्त्र व्यक्तिले काठमाडौँ लगायत धेरै जिल्लावासी युवाहरूसँग मैले परामर्श लिएँ। उहाँहरूको धेरैजनाको उहाँहरूको मनोभावना मैले बुझ्दाखेरि मलाई लाग्छ करिब करिबन 99%, 99% व्यक्तिहरूले चाहिँ त्यो ताप्लेजुङमा चाहिँ कुनै हालतमा केबल कार बन्नु हुन्न भन्ने पक्षमा मात्रै मैले भेटेको छु। त्यसैले गर्दा यस्ता 99%, 99% केबल कार बन्नु हुन्न भन्ने आवाज उठाउँदा उठाउँदै जबरजस्ती एकजना व्यापारीले त्यसमा जबरजस्त लादेर अथवा राज्य नै त्यसमा राज्यले दमन गरेर यदि त्यो ताप्लेजुङमा, मेरो प्यारो ताप्लेजुङ, मेरो जन्मभूमि ताप्लेजुङमा यदि केबल कार यदि त्यहाँ बनायो भने त्यहाँ भोलि ठुलो द्वन्द्व निम्तिन सक्छ। के त्यो ठुलो यदि द्वन्द्व निम्तियो भने त्यसको जिम्मा को? के चन्द्र ढकालजी तपाईँ जिम्मा लिन सक्नुहुन्छ कि राज्यले लिने हो? म यहीँदेखि म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ पैसाभन्दा तपाईँको ज्यानलाई ठुलो नसम्झ, तपाईँको ज्यानभन्दा पैसालाई ठुलो नसम्झिनुहोस्। विकासको नाममा नौटङ्की विकास त्यहाँ त तपाईँले गर्न नौटङ्की विकास नगर्नुहोस्। किनकि यदि साँच्चै नै विकास गर्ने हो भने ताप्लेजुङदेखि ओलाङचुङ गोलादेखि चाइनासम्म जोड्ने खालका त्यस्ता खालका अपुरा रोडहरू छन्। ताप्लेजुङका कुना कुनामा कुनै पनि ठाउँमा पिच रोडहरू बनेको छैन। त्यहाँ पिच रोड बनाउनुहोस्। नेपालदेखि चाइना सिमाना ओलाङचुङवाला हुँदै चाइना सिमाना जोड्ने एउटा पिच बाटो बनाउनुहोस्। हामी तपाईँलाई सपोर्ट गर्छौँ साँच्चै विकास गर्ने हो भने। र एउटा मिडियामा सुनेको थिएँ, मलाई निकै लाज पनि लाग्यो। ताप्लेजुङ जाली ताप्लेजुङवासी सम्पूर्ण ताप्लेजुङहरूकै एउटा बेइज्जत भएको पनि मैले महसुस गरेको छु। चन्द्र ढकाल भनेको ताप्लेजुङवासीहरूको लागि एउटा भगवान जस्तै मान्नुपर्ने रे। यदि तपाईँ उहाँ जस्तो व्यक्तिलाई यदि भगवान मान्नुहुन्छ भने तपाईँको पूजा कोठा छ होला नि, उहाँको फोटो लगेर टसाउनुहोस्, उहाँले पूजा गरिबस्नुहोस्। किन भगवानको फोटो राखेर त्यहाँ आज पूजा गरिरहनुहुन्छ? यदि उहाँको फोटो तपाईँसँग छैन भने मसँग सम्पर्क गर्नुहोस्, म च्यालेन्जका साथ तपाईँलाई त्यो फोटो, उहाँको फोटो, तपाईँको भगवानको फोटो म तपाईँलाई प्रदान गरिदिन्छु, तपाईँ भगवान मान्नुहुन्छ भने। नत्र भए यस्ता वाहियात एउटा ताप्लेजुङवासी सम्पूर्ण जनताहरूका एउटा लाजमर्दो यस्ता वाहियात वाहियात शब्दहरू मिडिया मार्फत कहिले पनि प्रयोग नगर्नुहोस्। र आज समय एकदम छोटो मलाई दिएको कारणले गर्दा मैले धेरै शब्दहरू प्रस्तुत गर्न सकिनँ। त्यसैले गर्दा आजको मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, सेवा, धन्यवाद।
धन्यवाद सलमान थलाङज्यू। अब चाहिँ हामी।
केही पनि म आज प्रस्तुत गर्न सक्दिनँ नै होला। र मैले चुपो लागेर बस्दा म जस्तो एउटा स्वतन्त्र व्यक्तिले काठमाडौँ लगायत धेरै जिल्लावासी युवाहरूसँग मैले परामर्श लिएँ। उहाँहरूको धेरैजनाको उहाँहरूको मनोभावना मैले बुझ्दाखेरि मलाई लाग्छ करिब करिबन 99%, 99% व्यक्तिहरूले चाहिँ त्यो ताप्लेजुङमा चाहिँ कुनै हालतमा केबल कार बन्नु हुन्न भन्ने पक्षमा मात्रै मैले भेटेको छु। त्यसैले गर्दा यस्ता 99%, 99% केबल कार बन्नु हुन्न भन्ने आवाज उठाउँदा उठाउँदै जबरजस्ती एकजना व्यापारीले त्यसमा जबरजस्त लादेर अथवा राज्य नै त्यसमा राज्यले दमन गरेर यदि त्यो ताप्लेजुङमा, मेरो प्यारो ताप्लेजुङ, मेरो जन्मभूमि ताप्लेजुङमा यदि केबल कार यदि त्यहाँ बनायो भने त्यहाँ भोलि ठुलो द्वन्द्व निम्तिन सक्छ। के त्यो ठुलो यदि द्वन्द्व निम्तियो भने त्यसको जिम्मा को? के चन्द्र ढकालजी तपाईँ जिम्मा लिन सक्नुहुन्छ कि राज्यले लिने हो? म यहीँदेखि म तपाईँलाई च्यालेन्ज दिन चाहन्छु, तपाईँ पैसाभन्दा तपाईँको ज्यानलाई ठुलो तपाईँको ज्यानभन्दा पैसालाई ठुलो नसम्झिनुहोस्। विकासको नाममा नौटङ्की विकास त्यहाँ त तपाईँले गर्न नौटङ्की विकास नगर्नुहोस्। किनकि यदि साँच्चै नै विकास गर्ने हो भने ताप्लेजुङदेखि ओलाङचुङगोलादेखि चाइनासम्म जोड्ने खालका त्यस्ता खालका अपुरा रोडहरू छन्। ताप्लेजुङका कुना कुनामा कुनै पनि ठाउँमा पिच रोडहरू बनेको छैन। त्यहाँ पिच रोड बनाउनुहोस्। नेपालदेखि चाइना सिमाना ओलाङचुङगोला हुँदै चाइना सिमाना जोड्ने एउटा पिच बाटो बनाउनुहोस्। हामी तपाईँलाई सपोर्ट गर्छौँ साँच्चै विकास गर्ने हो भने। र एउटा मिडियामा सुनेको थिएँ, मलाई निकै लाज पनि लाग्यो। ताप्लेजुङ जाली ताप्लेजुङवासी सम्पूर्ण ताप्लेजुङहरूकै एउटा बेइज्जत भएको पनि मैले महसुस गरेको छु। चन्द्र ढकाल भनेको ताप्लेजुङवासीहरूको लागि एउटा भगवान जस्तै मान्नुपर्ने रे। यदि तपाईँ उहाँ जस्तो व्यक्तिलाई यदि भगवान मान्नुहुन्छ भने तपाईँको पूजा कोठा छ होला नि, उहाँको फोटो लगेर टसाउनुहोस्, उहाँले पूजा गरिबस्नुहोस्। किन भगवानको फोटो राखेर त्यहाँ आज पूजा गरिरहनुहुन्छ? यदि उहाँको फोटो तपाईँसँग छैन भने मसँग सम्पर्क गर्नुहोस्, म च्यालेन्जका साथ तपाईँलाई त्यो फोटो, उहाँको फोटो, तपाईँको भगवानको फोटो म तपाईँलाई प्रदान गरिदिन्छु, तपाईँ भगवान मान्नुहुन्छ भने। नत्र भए यस्ता वाहियात एउटा ताप्लेजुङवासी सम्पूर्ण जनताहरूका एउटा लाजमर्दो यस्ता वाहियात वाहियात शब्दहरू मिडिया मार्फत कहिले पनि प्रयोग नगर्नुहोस्। र आज समय एकदम छोटो मलाई दिएको कारणले गर्दा मैले धेरै शब्दहरू प्रस्तुत गर्न सकिनँ। त्यसैले गर्दा आजको मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, सेवा, धन्यवाद।
सम्पूर्ण अग्रज तथा पत्रकार मित्रहरू सबैलाई सेवारो। मेरो नाम डम्बरबहादुर तुम्बाङपे, म किराँत एसोसिएसन काठमाडौँ जिल्लाको अध्यक्ष, साथै ताप्लेजुङ सभा नेपालको पनि अध्यक्ष हो। र धेरै कुरा अघि आएको छ यसको विरोध सम्बन्धी। म कहाँबाट सुरु गरौँ भने यो एउटा प्रति घटना हो, यसको फेदबाट सुरु गर्नुपर्छ, फेदबाट सुधार्नुपर्छ भन्छु म चाहिँ। फेद भन्ने कस्तो भने सायद तपाईँ पत्रकारहरूलाई पनि म एउटा अनुरोध गर्छु, तपाईँहरू राष्ट्रिय पत्रकार हुनुहुन्छ, तर नेपालमा आदिवासी जनजाति, जनजाति अर्थात् विभिन्न जात जातका संस्कार संस्कृति के हो भन्ने सायद तपाईँहरूले बुझ्नुभएको छैन होला। त्यसै कारणले यस्तो घटनाहरू हुन्छ।
हाम्रो संसदहरूले पनि त्यो नबुझेर घटना घटाएको हो यो। एक अर्कामा जाति, हामी धेरै किसिमका मान्छे छौँ, विभिन्न जात जातिका मान्छे नेपालमा बसेका छौँ, तर एक अर्कामा नबुझेर यो कुरा घटना भएको म ठान्दछु। त्यस कारणले यो सुरुमा फेरि यसको जरादेखि सुधार्नु भन्छु म चाहिँ। पहिले प्रथम पत्रकारहरूले पनि यो लिम्बूको के धर्म छ र यसले के मान्छ, के खान्छ, के लाउँछ भन्ने कुरा सबै पत्रकारले, मेरो विचार राष्ट्रिय पत्रकारले बुझ्नुपर्छ। लिम्बूको मात्रै होइन, त्यस कारणले अरू अरू जात नेपालमा जति छन् बुझ्नुपर्छ। अनि रिपोर्ट दियो भने यो समुदायको यस्तो रहेछ भन्ने सबैले बुझ्छ। त्यो कमी भएको जस्तो महसुस गर्छु म चाहिँ। र हाम्रो संसद सरकारले पनि यो कुरा बुझ्नुपर्छ कि नेपालभित्र कति जातका मान्छे बसेछन्, कस्तो खालको धर्म मान्छन्, कस्तो खालका संस्कार छन् यिनीहरूको भन्ने बुझ्नुपर्छ। यो सायद पाठ्यक्रममा नि हाल्नुपर्छ होला मेरो विचारमा, ताकि सबैले बुझोस् नेपालमा। त्यसो भने यस्तो खालको घटना हुँदैन। मुकुमलुङ भनेको म सुरुदेखि के भन्न चाहन्छु भने मुकुमलुङ भनेको हाम्रो यो पृथ्वी सिर्जना भएदेखिको मुन्दुमभित्र मुकुमलुङ छ। मुकुमलुङ सोदुङे लेमुहाङ मुजिना खेयङना भन्ने पहिले हाम्रो एउटा मानव उत्पत्ति हुन्छ लिम्बूको मुन्दुममा। त्यस पछाडि त्यसको छोरा सोदुङे लेमुहाङ हुन्छ। राम्रो सुन्नुहोस्, सोदुङे लेमुहाङको दुईजना श्रीमती हुन्छ, एउटी चाहिँ थोसोलुङमा फियालुङमा, अर्को चाहिँ योसोलुङमा मुकुमलुङमा। मानव सृष्टिदेखि यो भन्दै आएको मुन्दुम हो र मुकुमलुङ त्यहाँदेखि पुकार्दै मुन्दुमले ल्याएको छ। मुकुमलुङको एउटा छोरी हुन्छ लाहादोङा, थोसोलुङमा फियालुङमाको छोरा हुन्छ छुसुरु सोयङफेबा। तिनीहरूको चेलीमैती बसेर हाम्रो येहाङ लिम्बूहरू जन्मेका हुन्। येहाङको सन्तानहरू हो लिम्बूहरू। त्यस कारणले उनीहरूको सुरुवातदेखि नै मुकुमलुङ चाहिँ मुन्दुमभित्र परेको छ। त्यस कारणले त्यो मुन्दुम अहिलेको त्यो मुकुमलुङ होइन। यो माथि फियालुङमालाई फक्ताङलुङ हुन गएको छ अहिले मैले विचार गर्दाखेरि। त्यस कारणले यो घटना चाहिँ हाम्रो सरकार र शासक र संसदहरूले नबुझेर यो घटना हुनु गएको हो। शासकले नि बुझेको छैन यो कुरा, संसद त्यहाँको अभिभावक भन्नेले नि बुझेको छैन। त्यस कारणले उनीहरूले व्यवस्था गरेर यो भएको। मुकुमलुङ भन्ने, पाथिभरा भन्ने अरू सबै समुदायको तीर्थस्थल हो, धर्मस्थल हो, तर लिम्बूको विशेष गरेर शिर हो, टाउको शिर हो। त्यहाँ कुनै गयो भने लिम्बूले छाड्दैन, सिधै म भन्छु, त्यहाँ कुनै बदमासी भयो लिम्बूले छाड्दैन। अब अर्को कुरा, मुकुमलुङ वरिपरिका रुखपात, त्यहाँको झार जङ्गल सबै त्यहाँका वरिपरिका जनताका पुर्खाहरूले युगाौँ युगदेखि हजारौँ वर्षदेखि अगाडिदेखि संरक्षण गरेर राखेको। अनि यो सत्ता र सांसदहरूको के कोठेबारी हो? त्यहाँका जनताले सोध्नु पर्दैन? सांसदहरूले जो ताप्लेजुङका सांसद छन् तिनीहरूले जनतालाई पहिले बुझाउनु पर्दैन? यहाँनिर यो खालको प्रोग्राम आउँदैछ, ल जनता आउँ बसौँ, गर्नुहुन्छ कि हुँदैन सोध्नु पर्दैन? नेपाल सरकारले ILO 169 मा अनुमोदन गरेको छ, सही गरेको छ। 72 सालको संविधानमा पनि छ, आदिवासी जनजातिलाई विकास गर्दा के गर्नुपर्छ संविधानभित्र लेखेको छ। त्यो संविधानलाई व्यवस्था गर्ने, ILO 169लाई व्यवस्था गर्ने, अनि आफ्नो कोठेबारी जस्तो त्यहाँ विकास गर्नु मिल्छ? अब उपरान्त कुनै हालत मिल्दैन। अब जनता बाटो भइसक्यो, 21औं शताब्दीको जनता हो, जहीँ बसे पनि, कुना भित्ता बसे पनि, जहीँ बसे पनि 21औं शताब्दीको जनता हो। त्यस कारणले कुनै यो एउटा ताप्लेजुङको त एउटा प्रति घटना मात्रै हो। सायद पश्चिमका आदिवासी जनजातिका मगरहरूको पनि यस्तो हुनसक्छ, गुरुङहरूको पनि यस्तो हुनसक्छ। जहाँ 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 आदिवासी बसेका छन् त्यहाँ उनीहरूको आफ्नो मुन्दुम छ, आफ्नो तीर्थस्थल छ, आफ्नो परम्परादेखि मानिल्याएको देवी देवताहरू छन्। आदिवासी भनेको एउटा तपाईँलाई भन्छु, आदिवासी भने कसरी आदिवासी भयो? सुरुदेखि त्यहाँदेखि खनजोत गरेर त्यहाँका देवदेवता मानेर भूमि पूजा गरेर, हामी यौवा पूजा भन्छौँ, भूमि पूजा गरेर, खोला नाला पूजा गरेर, तक्सङबा सेङ्गाबा स्वाखोबा जम्मै पूजा गरेर अनि आदिवासी हो त्यो चाहिँ, अरूले पूजा गर्दैन। आदिवासी त्यहाँ ढुङ्गा पूजा गर्छ, माटो पूजा गर्छ, रुख पूजा गर्छ। हामीले तेङ्गोबा भन्ने यो सिमलको बोट लिम्बूले काट्नु मिल्दैन, तपाईँहरूलाई थाहा छ कि छैन? त्यो हाम्रो मुन्धुमी रुख हो, सिमल काट्नु मिल्दैन लिम्बूले, काटेमा पूजा गरेर काट्नुपर्छ, त्यस्तो ठाउँ छ हाम्रोमा। त्यस कारणले हाम्रो मुन्धुमको स्थलहरूमा यसरी कुनै विकासको बहानामा कुनै चिज लग्यो भने यो मान्य हुँदैन। अर्को कुरा, हाम्रो ताप्लेजुङका सांसदहरू जो सांसद भएर आए उनीहरूले जनताले नबुझाइकन घटना घटायो, यसको सम्पूर्ण जिम्मेवार सांसदहरूले लिनुपर्छ। र पाथिभरा मुकुम्लुङ भनेको एउटा धर्म तीर्थस्थल हो, सबैको आस्थाको स्थल हो। तर हाम्रो पर्यटन मन्त्री हुँदा या कुन संसदले त्यहाँनिर पर्यटन क्षेत्र घोषणा गर्दैछ? यो धर्मस्थल र पर्यटन क्षेत्र के एउटै हो त? यो कभी हुन सक्दैन। त्यस कारणले धार्मिक स्थलमा कुनै पर्यटन क्षेत्र हुँदैन। त्यो स्वच्छ धार्मिक स्थल हो, पवित्र स्थल हो त्यो। त्यस कारणले अब कुनै हालैले पनि यो मुकुमलुङमा केबल कार एउटा व्यापारीको कुरा सुनेर सरकारले जबरजस्ती त्यहाँ केबल कार बनाउनु खोज्दैछ, यो कुनै हालले जनताले मान्दैन। यस्तै खालको सत्ता र संसदहरूले आदिवासीको आफ्नो संस्कार संस्कृति व्यवस्था गर्यो भने यसले भविष्यमा जात जातिको युद्ध गराउँछ। यो अवश्य निश्चित छ, युद्ध गराउँछ यस्तै हो भने। त्यस कारणले सत्ता र शासकहरूले बुझोस् नेपालमा कुन कुन जाति बसेका छन्, कहाँ कहाँ के गरेछन् भन्ने प्रश्न बुझ्नुपर्छ, अनि मात्रै शासन राम्रो हुन्छ, नत्रदेखि यो मान्य हुने छैन। त्यस कारणले कुनै हालत मुकुमलुङ बनिँदैन, बन्यो भने ध्वस्त हुन्छ र त्यहाँ ज्यानको तलमाथि भने सांसद, ताप्लेजुङको सांसदले जिम्मा लिनुपर्छ। लिन्छ लिँदैन? ताप्लेजुङको अभिभावक भनेको सांसदहरू हो, अहिले जो भएको सांसदहरू, यिनीहरूले जिम्मा लिनुपर्छ। यदि लिँदैन भने फेरि त्यहाँका जनताले मुसो दलेर जुत्ताको माला लगाएर कहाँ पुर्याउँछ त्यो भोलि देखिनेछ। त्यस कारणले कुनै हालतले मुकुमलुङमा केबल कार बन्दैन। पत्रकार मित्रहरूले भनिदिनुहोस्, अब त्यहाँका जनताले मान्दैन। त्यस कारणले मुकुमलुङ खारेज हुनुपर्छ, केबल कार खारेज हुनुपर्छ, मुकुमलुङको संरक्षण गर्नुपर्छ सबैले भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद डम्बर बहादुर तुम्हाङज्यू।
र पत्रकार मित्रहरूलाई एउटा देशको सनसनीपूर्ण र एकदमै जनताको मन मस्तिष्कमा छोएको र सभ्यतासँग जोडिएको र आम एउटा ताप्लेजुङ विशेषको मात्रै इस्यु होइन कि यो चाहिँ नि देशवासीको इस्यु हो, देशवासीको मात्रै इस्यु छैन। यो चाहिँ विश्व नै एउटा दुविधाजनक र के हो भन्ने विषयमा हामी छलफलको लागि भएका छौँ। यहाँहरूले हामीले बोलेका कुरालाई जस्ताको तस्तै राखिदिनुहोस्, मैले यो अनुरोध गर्न चाहन्छु। सबैका भावना विचारहरू फरक फरक हुन सक्दछन् र म सबभन्दा पहिला ताप्लेजुङको श्रीगङ्गा वडा नम्बर 6 मामाङखेको बासिन्दाको हैसियतले म आज बोल्न गइरहेको छु। कुनै पनि चाहिँ राजनैतिक पार्टी वा कुनै पनि सङ्घ संस्था वा कुनै पनि आधारमा मेरा विचारहरू यहाँ सम्प्रेषण भएका छैनन्। यहाँहरूलाई यो कुरा पनि म अवगत गराउन चाहन्छु। र म सबभन्दा पहिला हामीले विकासका मोडेलहरूलाई राज्यले सही रूपमा पहिचान गर्न सकेन, यो यहाँहरूलाई म आह्वान गर्न चाहन्छु। हाम्रो राज्यले विकासको मोडेल भनेको आउटडेटेड मोडल त्यसलाई के भन्छ भन्दाखेरि ट्रिकल डाउन एप्रोच भन्छ। ट्रिकल डाउन एप्रोचले के भन्छ भने बाहिरीहरूले भित्रका मान्छेहरूलाई कुनै विकासको मोडेल दियो भने त्यो चाहिँ सिंचित भएर सबैलाई विकास हुन्छ भन्ने खालको यो 18औं शताब्दीतिरको विकासको मोडेललाई हाम्रो राज्यले जबरजस्ती रूपमा लाद्न खोज्यो। त्यसैको परिणामस्वरूप अहिले नागरिकहरू चाहिँ यसरी एउटा याचना माग्दै कोठा कोठामा आफ्ना भाराहरू राखेर हिँड्नु परेको बर्बर अवस्था छ। यसप्रति म राज्यले गरेको क्रियाकलापप्रति खेद व्यक्त गर्न चाहन्छु र यो गम्भीर रूपमा खेद गर्न चाहन्छु कि राज्यले आज त्यहाँका जनताहरूलाई वेपनाइजेसनको हिसाबबाट थिचोमिचो गर्न पुगेको छ। यो मानव अधिकारको दृष्टिकोणबाट गम्भीर र आपत्तिजनक छ। यो जुनसुकै मानेमा राज्यले र त्यहाँ राज्यका चाहिने प्रतिनिधिहरू हुन् वा कुनै पनि किसिमका चाहिँ राष्ट्रसेवक हुन्, त्यसलाई जस्टिफाई गर्ने आधार र प्रमाण कारण छैन। हामीलाई शान्ति सुरक्षाको सवाल गम्भीर रूपमा उत्पन्न भएको छ। म कार्यक्रमका संयोजकज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँ हामीलाई बेला बेला तराईमा जातीय आन्दोलनको बेला बेला छिटाहरू दिएका हुन्। तपाईँ हामीले चाहिँ कोशी टप्पुको घटना बिर्सनु हुँदैन। अहिले हामीलाई उत्तरपट्टिको डाँडा पाखाको विषयमा ल्याएर फेरि जनताहरूलाई चाहिँ नि भाड भैलो गराएर राज्यले गर्न खोजेको कुरा के हो? यो जवाफ राज्यले प्रष्ट रूपमा चाहिँ राख्न जरुरी छ। राज्य त्यसै भाग्न पाउँदैन। तपाईँ हामी एउटा सांसद विशेषलाई कुरा गरिरहेका छौँ, तपाईँ हामीले एउटा जाति विशेषको कुरा गरिरहेका छौँ। यो जाति विशेषको कुरै होइन। पाथिभरा भनेको हाम्रो सभ्यता हो, किराँत भनेको हाम्रो सभ्यता हुन्, हाम्रो धरोहर हुन्। यी धरोहरमाथि चाहिँ कसैले धावा बोल्न पाउँदैन। त्यहाँका जनताहरूको निर्णय हामीले एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट बुझ्नुपर्छ। एन्थ्रो पर्सपेक्टिभबाट बुझ्न सकेन भने ती विकासहरू, ती योजनाहरू अविलम्ब ब्याक हुनुपर्दछ। म यति मात्रै जान्दछु। किन भन्दाखेरि एन्थ्रोसेन्ट्रिक पर्सपेक्टिभबाट विकास गरिएन भने अहिले तपाईँले आर्मी लगाएर विकास गरेर केबल कार झुन्ड्याएर के हुन्छ? भोलि त्यसको परिचालन कसरी हुन्छ? त्यहाँ मान्छेहरू कसरी हिँड्छन्? र भोलि त्यहाँको शान्ति सुरक्षाको विषय कसले जिम्मा लिन्छ? तपाईँले दुईजना आर्मीले जिम्मा लिन्छ, चारजना आर्मीले लिन्छ, ब्यारेकले लिन्छ, त्यो होइन। त्यसले गर्दाखेरि मानव अधिकार भनेको चाहिँ विकासको अधिकार भन्दा पनि मानव अधिकार पहिलो हुन्छ। विकासको अधिकारलाई मानव अधिकार रूपबाट सोच्नु पर्दछ। यो सम्पूर्ण कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ। एउटा कुरा भने अर्को एउटा चाहिँ विकासको मोडेलमा नबुझेको कुरा के छ भने हार्डवेयर र सफ्टवेयर भन्ने। हार्डवेयर भनेको हामीले केबल कार झुन्ड्याउने हो, तर सफ्टवेयर भनेको नागरिकहरूको चेतनाको विकास, नागरिकहरूको त्यहाँको सभ्यताको विकास हो, त्यहाँको चाहिँ आत्मीयताको विकास हो, र त्यहाँको चाहिँ उनीहरूको फिलिङ्सको विकास हो। है, त्यो विषयमा हामी अहिलेसम्म सोचेका छौँ। नागरिकहरू हामी एक हौँ भन्दै आइरहेछ, नागरिकहरू हामी सभ्यता चाहन्छौँ भन्दै आइरहेछ, नागरिकहरू हामी चाहिँ सम्पूर्ण कुरालाई हामीले एकाकार भएर जानुपर्छ। हामी न हिन्दू, न बौद्ध, न किराँत, हाम्रो त्यो एउटा आइडेन्टिटी हो, धार्मिक टोलरेन्सको पनि एउटा नमुना हो। त्यसलाई हामीले प्रवर्धन गर्नुको सट्टा राज्यले अहिले जनतालाई झडप र फुटाउका शासन, यो चाहिँ ब्रिटिस कोलोनीको शासन पद्धतिलाई फेरि पुनरावृत्ति गरेको हो। त्यसमाथि हामी प्रश्न गर्न चाहन्छौँ र राज्यले यो विषयमा गम्भीरतापूर्वक सोच्नु पर्दछ। म के भन्न चाहन्छु भने आज राज्यले यो विषयमा नागरिकहरूको कम्प्लिट एकाकार मत नआउँदासम्म यो प्रोग्राम ब्याक हुनुपर्दछ। त्यसपछि नागरिकहरूले के भन्छन् त्यो अनुसार अगाडि बढ्नु पर्दछ। यो मेरो चाहिँ त्यहाँको श्रीजङ्घावासीको नाताले म यति भन्न चाहन्छु। त्यति मात्रै होइन, के ताप्लेजुङको अहिलेको त्यो पाथिभराको ट्रेललाई यथावत छोड्ने हो भने श्रीजङ्घाबाट फक्तालुङबाट चाहिँ केबल कार बनाउँदा के हुन्छ? त्यो विषय पनि हामीले किन बहस नगर्ने? तपाईँ हामीले विषयमा पनि हामीले सोच्न जरुरी छ। तर अघि कुरा आयो केबल कार नै विकास हो भन्ने होइन, अनि हार्डवेयर मात्रै विकास हो भन्ने कुरा होइन, सफ्टवेयरतर्फ पनि हामी जान जरुरी छ। अर्को तपाईँहरूलाई म अन्तमा के भन्न चाहन्छु भने विकासको अर्को मोडेल के छ भन्दाखेरि हामीले चाहिँ कन्सेन्सस मोडेलमा जाने कि कन्फ्लिक्ट मोडेलमा जाने? संस्कृति स्थानीय जनताको सरोकारसँग, फिलिङ्ससँग, मस्तिष्कसँग जोडिएका विषयमा हामी कहिल्यै पनि राज्यले हस्तक्षेपकारी भूमिका गरेर जान सक्दैन। त्यो कन्सेन्सस मोडलमा जानै पर्छ र जनताले त्यहाँ रुचाएन। अहिले जनता भनेको त पार्टीका कार्यकर्ता हुन् अनि अमुक कुनै संस्थाका प्रतिनिधि हुन् भन्ने जुन भाष्य लिएको छ त्यो होइन। तपाईँ हामीले त्यहाँका जीविकोपार्जन गर्ने व्यक्तिहरू, त्यहाँ चाहिँ दैनिक रूपमा परिश्रम गर्नेहरू र त्यहाँनिर चाहिँ नि भएका व्यक्तिहरूको चाहिँ दैनिकीसँग जोडिएका व्यक्तिहरू नै वास्तवमा सेवाग्राही हुन् र ती जनताहरू को हुन् भन्ने कुरा पहिचान गर्न सकिएन, जसको कारणले गर्दाखेरि पाथिभरा आज यो द्वन्द्वको भुमेरीमा फस्न गयो, जसले गर्दा हाम्रो धरोहरमाथि नै प्रश्न चिन्ह उठ्यो। यसलाई चाहिँ भविष्यमा यसको ख्यातिमाथि पनि गम्भीर क्षति पुग्नेछ, यो राज्यले जिम्मा लिनुपर्दछ। अर्को मैले अन्तमा के भन्न चाहन्छु भने पाथिभराको विषयमा यति द्वन्द्व भइसकेपछि राज्यले जबरजस्ती गर्न मिल्दैन। मानवाधिकारको विषयलाई राज्यले कम्प्लिटली स्वीकार गर्नुपर्छ। अघि हाम्रो चाहिँ आयो संयुक्त राष्ट्र सङ्घीय जनजातिहरूको अधिकार सम्बन्धी घोषणापत्र छ, ILO 169 को कुरा छ, हाम्रो संविधानको कुरा छ। तदनुसार राज्यले विकासलाई अगाडि सारेन भने यसले आयोगको रूपमा लिन्छ, लिन्छ र लिइराखेको देखिँदैछ। यसलाई तत्काल सम्बोधन गर्नको लागि राज्यले प्रभावकारी रूपमा उच्च स्तरीय छानबिन समिति अस्तिको घटनालाई सम्बोधन गर्ने गरी र यो पाथिभराको विषयमा के गर्ने भन्ने विषयमा यसलाई सशक्त खालको चाहिँ एउटा कार्यदल गठन गरेर यसको चाहिँ निराकरणमा पुग्न म आजकै कार्यक्रमबाट आह्वान गर्न चाहन्छु। जनतामाथि राज्यले भुट बजार्न पाउँदैन, जनतामाथि चाहिँ राज्यले कुनै साङ्घातिक हमला गर्न पाउँदैन, त्यसको सम्पूर्ण जिम्मा राज्यले लिनुपर्दछ र त्यसप्रति माफी माग्नुपर्छ। यति भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।
पत्रकार साथीहरू, अब सबै कुरा त आइहाल्यो। अब केबिलकारको कुरा नै हो भन्ने बुझाइ थियो मेरो व्यक्तिगत रूपमा चाहिँ, तर यहाँ चाहिँ साङ्गो पाङ्गो किराँत सभ्यता र पहिचान लगायतका कुराहरूमा विविध जोडकोणहरू देखा परे। मुन्दुमको व्याख्या समेत पनि प्रस्तुत भयो। तर हाम्रो कटु सच्चाइ चाहिँ के हो भने हामी जम्मैले आफ्नो पना भनेको चाहिँ अलमोस्ट छोडिसकेका छौँ। त्यसको फल अब अहिले हामीले आज भोगेको हो। वन जङ्गल त पुराका पुरा नासिसकेको छ हाम्रो। अब पछिल्लो जो निजगढ छ त्यो सिद्ध्याउने भन्ने यिनीहरू कुरा गर्दैछन्। यो पछिल्लो जो जिल्ला छ यहाँ नवलपुर कताको, त्यसको मुख्यालय बनाउनको लागि जङ्गल फडानी धमाधम भइरहेछ भनेर म सुन्दै थिएँ हिजो। त्यसकारण मैले चाहिँ अघि आएका सबै कुराहरूलाई दिमागमा राखेर केही कङ्क्रिट कुराहरू मात्रै म गर्न चाहन्छु। दुई चारवटा बुँदामा ती कुराहरू गर्न चाहन्छु। पहिलो राजनीतिको कुरा गर्न चाहन्छु, अर्को धार्मिक र सांस्कृतिक कुरा गर्न चाहन्छु, तेस्रो यो केबिलकारको कुरा गर्न चाहन्छु र चौथो यसमा जुन किसिमको एउटा आचार विचार हामीले गरेर आइरहेका छौँ त्यसमा अलिकति प्रकाश पार्न चाहन्छु। समय पनि हामीसँग थोरै छ। अब पहिलो त राजनीति नै समस्या हो, किनभने यो राजनीतिले नै ल्याएको कुरा हो। जनता जनताको बिचमा विभाजन ल्याइदिनु यो राजनीतिले गर्ने काम थिएन। अब यो पाथिभराको कुरा गर्ने हो भनेदेखि त समुदाय बिचमा नै विभाजन देखियो। अरू समुदायलाई लक्ष्य गर्ने तर समुदायका भित्रका मानिसहरू नै लड्ने। अमिर महादेव भने पनि त्यही हो, लीला बोखिम भन्ने पनि त्यही हो। अर्को को छ त्यहाँ? तोमर दोष तुम माम्बे भने पनि त्यही हो। अखानोमा अरूलाई पारिएको छ, लडिएको आफूले छ। यो चाहिँ पूर्णतः आफू आधुनिक भएर मुन्दुमको व्याख्या गरे जस्तै हो। किनभने हामीले छोडिसकेका छौँ नि त मुन्दुमको बाटो, आधुनिक बाटोमा हामी आइसकेका छौँ, केही पनि आफ्नो भन्ने छैन। अनि मौलिकताको कुरा गरिएको छ, आदिवासी संस्कार र आचरण पनि केही छैन। अनि आदिवासी संस्कार र आचरणको कुरा विरोधाभास नेपालीहरूको यहाँ हो। त्यसकारणले सबभन्दा पहिला राजनीति ठिक ठाउँमा आउनु पर्यो। त्यसपछि मुकुङलुङ कि पाथिभरा भन्ने कुरा आयो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा देवीको स्थापना भएको हो कि पाथिभराको नाम नै मुकुङलुङ हो? कसले पढ्ने लेख्ने हो यसमा? किनभने नेपालमा त लेख्ने पढ्ने चिन्तन मनन गर्ने त परम्परै छैन। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, मनोविदलाई लगेर परराष्ट्र मन्त्री बनाइन्छ। अब यस्तै मध्येको एउटा पर्यटन मन्त्री हुन्छ होला।
अनि हुन्छ के भने नि, यहाँ आधिकारिक व्यक्ति आउनु पर्यो, आधिकारिक व्यक्तिले नै आधिकारिक कुरा गर्छ। मेरो विचारमा त्यो डाँडाको नाम मुकुङलुङ हो। मुकुङलुङ भन्ने डाँडोमा पाथिभरा भन्ने देवी बनाइयो, तर अध्ययन त केही पनि छैन, मेरै नै छैन यसमा अध्ययन। यसमा हामीले फोरफारक गर्नुपर्ने हुन्छ। अन्तिम कुरा चाहिँ, किन समय एकदम थोर छ आज, हामीले हरेक परियोजना विवाद गरेका छौँ। 2007 सालदेखि नै थाल्दाखेरि त्यस्तो देखिन्छ। दिल्ली सम्झौता भयो, क्रान्ति गरेर दिल्ली सम्झौता भयो, दिल्ली सम्झौता धोका हो भनियो, गरियो क्रान्ति, हात लाग्यो दिल्ली सम्झौता अनि धोका। 50-60 वर्ष त्यसैमा हाम्रो गयो समय। त्यसपछि 11 सालमा कोशी गरियो, काङ्ग्रेसले देश बेच्यो भन्ने भयो। फेरि 16 सालमा गण्डक भयो, बीपी कोइराला भारतको दलाल भन्न थालियो। राजाले 30 वर्ष चाहिँ थामेर राखे, केही ठोस कुराहरू त्यहाँ भएन। फलस्वरूप विकास निर्माणका केही कुराहरू हुन सकेका थिए। 47मा परिवर्तन भयो। 47मा परिवर्तन भएपछि पहिलो भ्रमण गरे कृष्ण प्रसाद भट्टराईले, संयुक्त विज्ञप्ति जारी भयो। फेरि साझा नदी साझा मुद्रा भन्ने कुरा आयो, नेपाल बेचियो भन्ने कुरा नै आयो। पहिलो जननिर्वाचित प्रधानमन्त्री भएर गणेश यो गिरिजा कोइराला भारत गए, टनकपुर सुम्पेर आए भन्न थाले। अनि महाकाली सन्धि भयो। त्यसपछि अप्पर कर्णाली, अरुण 3, अहिले आएर चाहिँ पाथिभरा, योभन्दा अगाडि एमसिसी। अब म सिरियस कुरा भन्छु, सुन्नु होला तपाईँहरू ध्यानले। ल एमसिसी कसले गरेको भन्नु त, ल कसले गरेको एमसिसी? एमसिसी भन्ने परियोजना ठ्याक्कै बाबुरामले निवेदन हालेको, त्यसको ड्राफ्ट वर्षमान पुन अनन्तले गरेको। वर्षमान पुन अर्थमन्त्री थिए, बाबुराम प्रधानमन्त्री थिए। हजुर हामी एमसिसी पाऊँ भनेर हाले। एमसिसी सदर हुनेतिर गइसकेपछि जसरी अहिले केबुल कारको कुरा आइरहेछ त्यसरी नै एमसिसी हुँदैन, एमसिसी हुँदैन, अरुण 3 हुँदैन भने जस्तो अरुण 3 हुँदैन, एमसिसी हुँदैन, यस्तो हामीले गर्न थाल्यौँ। सबभन्दा चर्को विरोध कसले गरेको थियो? जसले त्यो एमसिसी गरेको थियो। आखिरी एमसिसी पनि भयो। अब एसपिपी हुनेवाला छ। त्यो एसपिपी कतातिर जाँदैछ भन्ने कुरा प्रश्न नभइकन यो पाथिभराको कुरा। अब यसमा हामीले खोज्नुपर्ने चाहिँ यो पाथिभराको प्रोजेक्ट कसले ल्याएको होला? त्यो माफियाको सरदार को थियो होला? ल त गरिबको ठाउँमा चन्द्र ढकाल, तर ऊ त व्यावसायिक व्यक्ति हो। अब त्यसो भने म अर्को कुरा भन्छु, बालुवाटार कसले ल्याएको त? यसको माफिया मिनबहादुर गुरुङ हो भनिएको छ। मिनबहादुर हो त? कृष्ण प्रसाद भट्टराईले दिनु भनेर तोक लगाइसके। पहिले त्यसको क्षतिपूर्ति सुवर्ण शमशेरहरूले पाइसकेको थियो, दिनु भनेर तोक लगाइदिए। नापीले, मालपोतले, अरूले गरेर दिनेतर्फ निर्णय भइसकेपछि फैसला के भयो? यसको मुख्य योजनाकार मिनबहादुर गुरुङ। अब यो कानुन व्यवस्था हो त? यसको मुख्य योजनाकार कानुन मिनबहादुर हो। उसले त 2 रोपनी किनेको, 8 आना विष्णु पौडेलले किनेको, 12 आना त्यसको कागज लेख्ने उहाँको जस्तै लुगा लाउने वकिलले लिएको। अनि भनियो के भने उहाँहरूले जग्गा फिर्ता गरिदिएको हुनाले उहाँहरूमाथि कारवाही गरिरहनु परेन, मुख्य योजनाकार मिनबहादुर भएको हुनाले लगेर जेलमा हालिदिनु। ल अब यहाँ पनि यो सारा गर्ने मेरो विचारमा अर्कै पर अर्कै एउटा होला। हामीलाई चन्द्र ढकालको पछि लगाइदिने, उनीहरू उहाँ बसेर कड्याङ कड्याङ चिकन टोस्ट गोज्ने बेलुका, अनि हामीलाई ओहो सुरेन्द्र केसी पनि बेकुफ रहेछ। किनभने अब चन्द्र ढकाल त व्यापारी हो बाबा, बेच्छ, कसैले जाँड बेच्छ, कसैले दिदी बहिनी बेच्छ, कसैले मेन पावर बेच्छ, कसैले बौद्धिक बेच्छ, कसैले जनता बेच्छ। यो त गरिरहेको हुन्छ व्यावसायिक मान्छेको त कामै यही हो। त्यसकारण म मेरो अन्तिम रिक्वेस्ट चाहिँ के हो भने यसमा वास्तवमा भएको के छ, कतै एउटा लगानी मैत्री वातावरणमा चाहिँ एउटा अप्रियता ल्याएर नेपाल हरेक दृष्टिकोणले लगानीको लागि अनुपयुक्त, त्यसमा पनि जो लोकल उद्यमीहरू छन् तिनीहरूले त केही पनि गर्न सक्दैन, मिनबहादुर गुरुङले पनि गर्न सक्दैन, चन्द्र ढकालले पनि गर्न सक्दैन।
त्यसकारण यहाँ अग्रवाल चाहिन्छ भन्ने खेल पो हो कि यहाँ? जस्तो अरुणमा के भयो त? अरुणमा कुनै हालतमा अरुण हुँदैन, कुनै हालतमा अरुण हुँदैन भन्यो। हामी पनि कति त्यसमा कुद्यौँ होला। भरे त त्यसको योजना त के रहेछ भने सतलज कम्पनी ल्याउने। सतलज कम्पनी ल्याएपछि सिधै चाइनाको बोर्डरमा इन्डियन आर्मी पुग्ने भयो। अब अहिले त्यति बेला अरुण दिन हुँदैन कि अरुण दिन हुँदैन भनिन्थ्यो, अहिले सतलज हुँदैन त कोही पनि भन्दैन नि त। त्यसो भएको हुनाले मेरो यो अन्तिम कुरा, यो पाथिभरा यो केबल कार सम्बन्धी जे विषय आएको छ यसलाई के गर्दा विन विनमा टुङ्ग्याउन सकिन्छ। द्वन्द्वहरू हुन्छन् समाजमा, अपरिपक्व राजनीतिज्ञहरू भएपछि हुने कुरा यस्तै हो। यो ताप्लेजुङका मतदाताहरूले सोच्ने कुरा हो, कस्ता मान्छेलाई उनीहरूले प्रतिनिधि बनाउने गरेका छन्, यो उनीहरूको लागि एउटा शिक्षा हो। यदि अघि हाम्रो एकजना मित्रले भन्नुभयो मुकुमलुङको संस्कार, किराँतहरूको भावना, सफ्टवेयरको जुन कुरा गर्नुभयो हाम्रो अधिवक्ताजीले, उनीहरूको सफ्टवेयरको बारेमा थाहा पाउने मान्छे हाम्रो प्रतिनिधि भइदिएको भए आज मानेन्द्र थेबे लड्थे त्यहाँ, आज कुनै एउटा समुदाय घानमा पर्ने थियो, यो त विषय नै आउने थिएन। हाउसमा कुरा उठ्थ्यो, यो कस्तो खालको परियोजना हो, किन ल्याइएको छ यो, यसको स्वार्थ के हो, यसले कसलाई फाइदा के हुन्छ, कसलाई घाटा के हुन्छ भन्ने कुरा त्यहाँ बहस विचार विमर्शको विषयवस्तु भएको भए आज हामीले लडिरहनु पर्थ्यो। यसले त के देखाइरहेछ नि, हामी अब लड्ने पट्टि छोड्दैनौँ भन्न पो थाले साथीहरू त। यो छोड्दैनौँ भन्ने कुराबाट बच्नको लागि हामीले संविधान सभा भन्यौँ। संसारको सबभन्दा ठुलो संविधान सभा, सबैभन्दा खर्चिलो संविधान सभा, 52 अरबको संविधान सभा। फलस्वरूप नेपालीमाथि ऋण लागेर लाग्दै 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 अहिले 1,10,000 प्रति नेपाली, यहाँ सबैले उनीहरूलाई थाहा छैन बिचरा, टाउकोमा 1,10,000 बोकेर ऊ यहाँ लोकतन्त्रको कुरा गरिरहेछ। यो कहाँबाट भएको त? यी 601 ज्वाइँ पाल्ने क्रममा भएको त हो। त यो भएको हुनाले यसमा विन विनमा जानुपर्छ। हामीले व्यवसायी व्यक्तिलाई चाहिँ घाममा मैले लेख्दा पार्नै हुँदैन। यो राजनीतिले ल्याएको, सरकारले ल्याएको प्रोजेक्ट हो यो। सरकार भएको कसले कति कमिसन पायो, के पायो, त्यो कुरा अर्कै छ। तर यो सरकारले राजनीतिक रूपमा ल्याएको प्रोजेक्ट हो यो। अब हामीहरूले यो गरिदिनाले गर्दाखेरि एउटा अस्वाभाविक स्थिति भयो भने द्वन्द्व, अब अहिले पनि भोलिबाट त 9वटा जिल्ला बन्द भनिदिएको छ, 4वटा जिल्ला अलरेडी बन्द छन्। यसमा घाममा को पर्छ ल भन्नु त? चन्द्र ढकाल त अहिले छन्, चन्द्र ढकाल त अहिले बागलुङमा छन्, उहाँ हामी लडिरहेका छौँ, यहाँ डाङडाङ डुङडुङको कुरा भइरहेछ। भोलि 9वटा जिल्ला बन्द भइदियो भनेदेखि मानिलिउँ 15 दिन बन्द भइदियो, के हुन्छ? त्यसले त हाम्रा 9वटा जिल्ला त अझ 50 वर्ष पछाडि जान्छ। त्यसकारण विन विन खोजौँ, कसले बदमासी गरेको छ त्यसलाई नङ्ग्याउँ, उद्यमीलाई घान्न पार्ने कुरा पनि छोडिदिउँ। यसले गर्दा हाम्रो इमेज एकदमै, किनभने करिब करिब नेपाल भनेको आउनै नआउने, केही पनि लगानी गर्नै नआउने, एकदमै काम नआउने देश हो भन्ने चाहिँ त्यो जुन अहिले ब्ल्याक लिस्ट भइरहेछ, तपाईँले सुन्नु पनि भएको छैन होला, जुन ग्रे लिस्टमा अहिले हाम्रो नेपाल परिरहेछ, हाम्रो पासपोर्ट नचल्ने हो कि भन्ने ठाउँ भइरहेछ अहिले। त्यो ग्रे लिस्ट भने भोलि लोनको पनि, लोन पहिलो त आउँदैन आउने, अन्तर्राष्ट्रिय लोन आयो भने पनि डबल ब्याजमा मात्रै आउने, ग्रे लिस्ट भनेको त्यो रहेछ। हामीले छलफल त्यहाँ गर्नुपर्ने थियो, हामीहरूलाई उनीहरूले यो ठाउँमा ल्याइदिएपछि अझ अस्वाभाविक स्थिति बनेको छ। यो अस्वाभाविकतिर हामी नजाउँ, कसरी हुन्छ एउटा मिटिङ पोइन्ट खोजौँ। यो मुकुमलुङ अभियान जो संयोजक हुनुहुन्छ हाम्रो ब्रिगेडियर साहेब, मेजर जनरल हजुर, म उहाँलाई के भन्छु भने मिटिङको पोइन्ट केही छ भने त्यतातिर सोचौँ, हामीले पनि त्यसमा केही योगदान गर्न सकिन्छ भने हामी तयार छौँ। त्यसमा के गर्नुपर्छ, ती जानुपर्छ कि सरकारलाई केही कुरा भन्नुपर्छ कि चन्द्र ढकाललाई नै केही कुरा भन्नुपर्छ कि कसलाई के भन्नुपर्छ? तर हामीमा विभाजन र द्वन्द्व ल्याएर चाहिँ समस्याको समाधान हुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। आजको कार्यक्रमले त्यतातिर हामीलाई उत्प्रेरित गर्यो भने जुन 2 घन्टा हामीले आज यहाँ व्यतीत गरेका छौँ त्यसको सार्थकता हुनेछ, होइन भने यो अनर्थमा यो समय गएको ठहर्नेछ। म यति भनेर विश्राम लिन्छु।
जस्तो डाक्टर साहब, तपाईँ यहाँ हरेकको भनाइ सुन्यो, तपाईँको चाहिँ फरक सुन्यो कि यहाँ चाहिँ बन्नु हुँदैन भन्ने पत्रकार सम्मेलनमा तपाईँलाई व्यापारीले चाहिँ गाली गर्नुहुन्न भन्ने चाहिँ तपाईँको मत राख्नु उद्यमी
अवसरको लागि धन्यवाद। व्यापारी होइन उद्यमी, यही भनौँ न, यो म सुन, मैले बुझेँ, मैले बुझेँ, म भन्छु अब जस्तो हाम्रो चलन के भयो भने नागरिकता दिने भ्रष्ट संयन्त्रले
त्यही त तपाईँको मत चाहिँ के हो त?
विन भनेको के हो त्यो प्रश्न हुनु पर्यो त।
विन विन भनेको त कुन तत्त्वले चन्द्र ढकाललाई त्यहाँ अगाडि बढायो, त्यो को?
विन भइरहेको छ भन्ने थाहा हुँदा विन भनेको के हो?
हजुर त्यही त त्यो त हुँदैन, त्यो त सुन्नु न, सुन्नु न मेरो कुरा। को हो त्यो? त्यो को, त्यो कसैले त गरे? जस्तो म भाइको उत्तर भन्छु, जस्तो भाइ जस्तै पत्रकार कैलाश सिरोहीलाई नागरिकता कसले दिएको? कैलाश सिरोहीलाई नागरिकता कसले? सिडिओ साहबले दिएको होइन? अनि थुनिनु पर्ने कैलाशै सिरोही। हाम्रो चलन यस्तो छ नि त, आफू दिने हजुर मिल्छ भनेर एटेस्टेड गरिदिने, नागरिकता पाएको 60 वर्षपछि आएर तेरो नागरिकता नक्कली हो भनिदिने। यो चलन बढी भयो हाम्रो देशमा। त्यो भएको हुनाले यो जुन मान्छेले यो गडबड गरेको छ त्यो मान्छेलाई बाहिर ल्याऊ र हाम्रो जुन पाथिभराको सफ्टवेयरको कुरा आयो नि त, त्यो सफ्टवेयरलाई बचाऊ र हामी बस मिलेर चाहिँ समस्याको समाधान गरौँ। विन विन भनेको त्यही हो। धन्यवाद।
ल अब यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद छ। र बटम लाइन चाहिँ के हो भनेदेखि धार्मिक आस्था र विश्वासमा कुनै सम्झौता हुँदैन र ताप्लेजुङको पाथिभरामा केबल कार बन्न दिइने छैन, बन्ने छैन। यही नै।